आदरणीय दर्शक महानुभावहरू, काठमाडौँको धोबी खोलाको बहाव भ्वातै बढेको छ। करिब एक घण्टा लगातार परेको पानीको वर्षातको कारणले काठमाडौँको धोबी खोलाको बहाव बढेको छ यतिखेर र अनामनगर क्षेत्रको जनजीवन प्रभावित बनिरहेको छ। काठमाडौँको धोबी खोला अनामनगर क्षेत्र यतिखेर प्रभावित छ। धोबी खोला आसपासको क्षेत्रमा रहनुभएका सबै सर्वसाधारण यतिखेर उच्च सतर्कता अपनाउनु पर्ने बेला भएको छ। करिब 4:15 बजेबाट परेको यो पानीको कारणले यतिखेर यहाँको खोलाको बहाव बढेको छ। प्रहरीले यहाँ खोला वरिपरिका सर्वसाधारणले हटाइरहेको छ। यो खोलाको बढ्दो बहावको कारणले देखेर अनामनगर क्षेत्रका सर्वसाधारणको जनजीवन प्रभावित बनेको छ। भित्रको खास गरिकन यो विभिन्न गल्लीहरूमा छिर्ने सडकमा पानी जम्न थालेको छ। यहाँ हेर्नुहोस्, धोबी खोला ओर्लिरहेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर काठमाडौँको धोबी खोला क्षेत्रको बहाव बढेको छ। बहाव बढेसँगै अनामनगर क्षेत्रका सर्वसाधारणको यतिखेर जनजीवन प्रभावित बनिरहेको स्थिति छ। उज्यालो नेटवर्क मार्फत तपाईँहरू यतिखेर प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। खोला सडकमा बग्ने प्रयास गरिरहेको छ। यतिखेर खोलाको बहाव भ्वात्तै बढेको छ। अनामनगरको धोबी खोला क्षेत्रको आसपासमा रहनुभएका महानुभावहरूले उच्च सतर्कता अपनाउनु पर्ने बेला छ। यतिखेर प्रहरीको टोलीले वरिपरि खोला वरिपरि रहेका सर्वसाधारण जो रमिता हेर्न आइपुगेका थिए उनीहरूले हटाइरहेको छ। तपाईँ उज्यालो नेटवर्कबाट यतिखेर प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, तपाईँ हेर्दै हुनुहुन्छ र यति बेला काठमाडौँको धोबी खोलाको बहाव भ्वात्तै बढेको छ। 4:30 बजेको अन्दाजी 4:30 बजेदेखि परेको यो सिमसिमे जस्तो धेरै ठुलो पानी नै परेको छैन, सिमसिमे पानी थियो। सिमसिमे पानीको कारणले यत्रो ठुलो यो धोबी खोला बढेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ रोडसँगै बग्ने प्रयास गरिरहेको छ धोबी खोलाले। उतातिरको क्षेत्रमा यसअघि यति पानी पर्दाखेरि यो क्षेत्रमा ठ्याक्कै यो क्षेत्रमा पानी छिर्ने गर्थ्यो, यो पटक त्यहाँ वाल लागेको छ र यताको क्षेत्रमा भने पानी फेरि यतातिर छिर्ने प्रयास गरिरहेको छ। हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर अनामनगर क्षेत्र डुबानमा परिरहेको छ र खास गरिकन यो म तपाईँलाई देखाउँदैछु, यहाँ बस्तीहरूमा पनि पानी छिरेको छ। केही बस्तीहरूमा यहाँले धोवी खोला, यो खास अनामनगर क्षेत्रको धोवी खोलाको तपाईँले दृश्य म देखाइरहेको छु। काठमाडौँको धोवी खोला क्षेत्रको धोवी खोलाको चाहिँ बहाव बढीसँगै काठमाडौँको अनामनगर क्षेत्र र धोवी खोला आसपासका सर्वसाधारणको जनजीवन यतिखेर प्रभावित बनेको छ। धोवी खोला छेउबाट हिँड्ने सडक मात्र खोलिरहेको छ यतिखेर, त्यो भित्री बाटोहरूमा पानी परेको कारणले त्यहाँ खुलिरहेको छैन। सचेतनाको लागि धोवी खोला क्षेत्रका आसपासका सर्वसाधारणसम्म यो भिडियो पुर्याउनको निम्ति तपाईँहरूले सेयर गरिदिनु होला हाम्रो भिडियोलाई। धोवी खोला ओर्लिएर आएको छ यतिखेर दर्शक महानुभावहरू, जसको कारणले काठमाडौँको अनामनगर र धोवी खोला आसपासका क्षेत्रका सर्वसाधारणको जनजीवनमा प्रत्यक्ष असर परेको छ। धोवी खोला यो भयो, धोवी खोला भन्दा ठिक यताको यहाँ बीचबाट छिर्ने गल्लीको जनजीवन पनि प्रभावित छ यतिखेर। भित्री बाटोहरूको स्थिति यस्तो छ अहिले। अनामनगर क्षेत्रको भित्री बाटोको अवस्था यस्तो छ अहिले। धोवी खोला यतिखेर बढेको छ, वात्तै धोवी खोला बढेको छ। यहाँको वरिपरिको पसल व्यवसायहरूलाई पनि असर पारेको छ अहिले प्रत्यक्ष रूपमा यतिखेर।
उज्यालो नेटवर्क मार्फत तपाईँहरूले यतिखेर प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। धोवी खोला यतिखेर ओर्लिएको छ। धोबी खोलाले यो पुल चाहिँ करिब करिब छुन लागिसक्यो है। यो पुल हेर्नुहोस् ल, यो पुलको हालत ल। चुङ्गन दिनु
के
धोबी खोला क्षेत्रको जनजीवन यतिखेर प्रभावित बनेको छ। आदरणीय दर्शक महानुभावहरू, यतिखेर धोबी खोलाको बहाव भत्तै बढेको छ। यो बढ्दो बहावको कारणले धोबी खोला आसपासका क्षेत्रका बासिन्दाको जनजीवन प्रभावित बनेको छ। धोबी खोलाको बहावको कारणले यो पुल यतिखेर टच भइसकेको छ धोबी खोलाले। हो उताको त्यहाँबाट खोल्यो नि अहिले, घरभित्र पसिएको छ हेर्नु न।
यहाँ पनि पानी रहेछ नि,
यहाँ सर्वसाधारणले स्थानीय व्यापारी र घरधनीहरूले आफ्नो घर वरिपरिको उसलाई निकाल्ने प्रयास गरिरहेको छ, यो पानीलाई खोल्ने प्रयास गरिरहेको स्थिति छ। धोबी खोला यति ठुलो भइसकेको छ कि धोबी खोलाको बहाव बढेर यहाँको यो पुल जुन छ अनामनगरको, यो पुल कट्ने स्थिति छ यतिखेर। सर्वसाधारणको घरभित्र पनि यो खोला पसिसकेको छ र पसेर यहाँबाट निकास निकाल्ने प्रयास गरिरहेका छन्।